यो अर्काले गर भनेर हुन्न।
र त्यति मात्रै नभएर मलमला देवी कन्सर्न प्राली प्रतिभाङ 1 बागलुङबाट हामीलाई रु नगद 10,000 सौजन्य सहयोग स्वरूप आएको छ। गुञ्जबहादुर भण्डारीज्यूका लागि एकचोटि सबैले ताली बजाइदिनु हुनको लागि आग्रह गर्दछु। उहाँ असाध्यै समाजसेवी हुनुहुन्छ, लोकप्रिय हुनुहुन्छ, उहाँको नृत्य पनि उस्तै छ, उहाँ सबै क्षेत्रमा अब्बल हुनुहुन्छ।
रोटेसन फल हुन पुग्यो, जसको फाइदा निसीखोला 7लाई अङ्क रहेको छ 2-1। सर्भिसमा जर्सी नम्बर 2। स्पाइक बाहिरिएको छ, जसको फाइदा पुनः निसीखोला 7लाई अङ्क रहेको छ 4-1। राम्रो स्पाइक ढोरपाटन 6को तर्फबाट, अङ्क रहेको छ 2-4। सर्भिसमा जर्सी नम्बर 5। राम्रो स्पाइक निसीखोला 7का खेलाडी मित्र जर्सी नम्बर 5बाट, फाइदा मिल्यो निसीखोला 7लाई नै, अङ्क रहेको छ 5-2। राम्रो स्पाइकसँगै बल टच आउट हुन पुगेको छ निसीखोला 7को तर्फबाट, फाइदा मिल्यो ढोरपाटन 6लाई, अङ्क रहेको छ 3-5।
यो उसले भाडाले होइन, उसले बिहान सिस्टम मिलाएर खेल्छ नि त। तपाईँले त हाल्नु पनि भएन।
स्पाइक जालीमा सँगै अङ्क प्राप्त गर्ने मौका मिल्यो ढोरपाटन 6लाई, अङ्क रहेको छ 4-5। सर्भिसमा जर्सी नम्बर 9। राम्रो स्पाइक थियो, तर बल कोर्टभन्दा बाहिर पुग्यो। फाइदा मिल्यो पुनः ढोरपाटन 6लाई, अङ्क रहेको छ 5 बराबर।
हामी हिमालमा मैले कन्टिन्यू खायौँ।
निसीखोला वडा नम्बर 7का वडाध्यक्ष आदरणीय व्यक्तित्व समाजसेवी दीपक कुमार दिपुज्यूलाई पनि स्टेजमा आसन ग्रहणको निम्ति अनुरोध गर्दछु।
राम्रो स्पाइकसँगै ढोरपाटन 6ले आफ्नो खातामा पुनः अङ्क वृद्धि गर्दै 6 पुर्याएको छ, अङ्क रहेको छ 6-5। स्पाइक जालीमा पुनः अङ्क प्राप्त गर्ने मौका मिल्यो ढोरपाटन 6लाई, अङ्क रहेको छ 7-5। सर्भिस कोर्टभन्दा बाहिर पुगेको छ। ढोरपाटन 6को तर्फबाट, फाइदा मिल्यो निसीखोला 7लाई, अङ्क रहेको छ 6-7। रोटेसन फल्ट हुन पुग्यो ढोरपाटन 6को तर्फबाट, फाइदा मिल्यो निसीखोला 7लाई, अङ्क रहेको छ 7 बराबर। राम्रो स्पाइकसँगै उत्तिकै ब्लकका साथै ढोरपाटन 6ले आफ्नो खातामा अङ्क वृद्धि गरेको छ, अङ्क रहेको छ 8-7।
राम्रो स्पाइक।
भइरहेछ।
सर्भिसमा जर्सी नम्बर 9।
फल भयो।
रोटेसन फल्ट हुन पुग्यो। ढोरपाटन 6 को तर्फबाट अङ्क रहेको छ 9-8। राम्रो स्पाइक थियो तर बल जाली कट्न सकेन। फाइदा मिल्यो निसीखोला 7लाई। अङ्क रहेको छ 10-8। राम्रो प्लेसँगै निसीखोला 7ले पुनः आफ्नो खातामा अङ्क जोड्दै 11 पुर्याएको छ। अङ्क रहेको छ 11-8। राम्रो स्पाइक ढोरपाटन 6 को खेलाडी मित्रबाट। फाइदा मिल्यो ढोरपाटन 6लाई नै। अङ्क रहेको छ 9-11। सर्भिसमा जर्सी नम्बर 3। सर्भिस कोर्टभन्दा बाहिर पुगेको छ। ढोरपाटन 6 को तर्फबाट फाइदा मिल्यो निसीखोला 7लाई। अङ्क रहेको छ 12-9। राम्रो प्रयास थियो तर बल जाली कट्न सकेन। फाइदा मिल्यो निसीखोला 7लाई। अङ्क रहेको छ 13-9। राम्रो स्पाइक निसीखोला 7का खेलाडी मित्र जर्सी नम्बर 1बाट। फाइदा मिल्यो निसीखोला 7लाई। अङ्क रहेको छ 14-9। राम्रो स्पाइकसँगै बल टच आउट हुन पुगेको छ। निसीखोला 7को तर्फबाट फाइदा मिल्यो ढोरपाटन 6लाई। अङ्क रहेको छ 10-14।
बनाएर हालेको त्यो चाहिँ एउटा पानी चाहिँ आएको, त्यो धुलो चाहिँ आएको हो। तर त्यस्तो काम गरेन। बनाउँछ क्या कतारमा पानी जाम हुनै दिन्न त्यसो। कता कतै बनाएको हजुर। अहिले त डाइरेक्ट समुद्रमा बनाएको के। प्रत्येक रोडमा यता जान्छ के।
निसीखोला 7का को तर्फका टिम बेन्चमा कृपया टिम कोच र टिम म्यानेजर बाहेक बाहिरी मान्छे नबस्दिनुहोला।
तर यिनीहरूको घमसाम भएको छैन र खेल।
राम्रो स्पाइकसँगै बल टच आउट हुन पुगेको छ। ढोरपाटन 6 को तर्फबाट अङ्क रहेको छ।
बाजा नि बजाएको के हो?
सर्भिसमा जर्सी नम्बर 1।
बाजाको नि हुन्छ नि।
स्पाइक जालीमा सँगै अङ्क प्राप्त गर्ने मौका मिल्यो निसीखोला 7लाई। अङ्क रहेको छ 17-10।
यो पानी मसिना आएछ एउटा।
राम्रो प्रयास थियो तर बल जाली कट्न सकेन।
गिरायो हो।
फाइदा मिल्यो ढोरपाटन 6लाई। अङ्क रहेको छ 11-17।
नलाए हानेछ। ओ यार, खतरा दियो यार।
राम्रो स्पाइक
टाउकोमै हान्दियो।
निसीखोला 7का खेलाडीबाट अङ्क रहेको छ 18-11।
तेरे यसको गल्ती हो नि, यसले टिप्न पर्ने बल पनि टिपेन नि त यार।
राम्रो स्पाइक थियो, तर त्यस्तै मिठो ब्लकका साथै ढोरपाटन 6ले आफ्नो खातामा अङ्क जोड्दै 12 पुर्याएको छ। अङ्क रहेको छ 12-18। बल टच आउट हुन पुगेको छ निसीखोला 7को तर्फबाट। फाइदा मिल्यो ढोरपाटन 6लाई। अङ्क रहेको छ 13-18।
ला
राम्रो स्पाइक
हान्छ नि यार।
निसीखोला 7को तर्फबाट। अङ्क रहेको छ 19-13। सर्भिसमा जर्सी नम्बर 5।
पहिलो सेट कसले जित्यो?
राम्रो स्पाइक निसीखोला 7का खेलाडी मित्र, टिम क्याप्टेन जर्सी नम्बर 6बाट। अङ्क रहेको छ 20-13। स्पाइक जालीमा ढोरपाटन नगरपालिका 6को तर्फबाट। अङ्क रहेको छ 21-13। राम्रो स्पाइक सँगै ढोरपाटन 6ले आफ्नो खातामा अङ्क 14 पुर्याएको छ। अङ्क रहेको छ 14-21।
खेल्ने अनि राम्रो राम्रो कलाकार सबै विदेशतिर लाग्छ भनेर यहाँ नि फ्याट्ट फ्याट्ट मात्रै हेर्नु।
राम्रो स्पाइक थियो, तर बल कोर्टभन्दा बाहिर पुग्यो। फाइदा मिल्यो ढोरपाटन 6लाई। अङ्क रहेको छ 15-21। सर्भिसमा जर्सी नम्बर 9। राम्रो स्पाइक निसीखोला 7का खेलाडी मित्र, जर्सी नम्बर 7बाट। फाइदा मिल्यो निसीखोला 7लाई। अङ्क रहेको छ 22-15। सर्भिसमा जर्सी नम्बर 6, टिम क्याप्टेन। राम्रो प्लेसिङसँगै निसीखोला 7ले पुनः आफ्नो खातामा अङ्क जोड्दै 23 पुर्याएको छ। अङ्क रहेको छ 23-15।
अहिले त हात हटाओ।
राम्रो स्पाइकसँगै बल टच आउट हुन पुगेको छ ढोरपाटन 6को तर्फबाट।
कति हो?
फाइदा मिल्यो निसीखोला 7लाई। अङ्क रहेको छ 24-15। सर्भिस आउट हुन पुग्यो निसीखोला 7को तर्फबाट। अङ्क रहेको छ 16-24। सर्भिसमा जर्सी नम्बर 1।
यताबाट ग्राउन्ड सजिलो हुने रहेछ।
यताबाट त घाम टल्किन्छ, थाहा छैन त्यो।
घाम उता परेको छ।
राम्रो स्पाइकसँगै त्यस्तै राम्रो ब्लकका साथै ढोरपाटन 6ले आफ्नो खातामा अङ्क वृद्धि गर्दै 17 पुर्याएको छ।
यताबाट धेरै गाह्रो छ क्या। उता सजिलो
अङ्क रहेको छ 17-24।
तर यहाँ पहिला पहिला गिरामा खुलै राख्नु पर्ने हो कि होइन, यहीँ घर बनाउँदाखेरि के हजुर।
ए सही हाने यार।
राम्रो स्पाइकसँगै निचखोला 7ले 17का विरुद्ध 25 पहिलो सेट आफ्नो हात पार्न सफल भएको छ।
17।